नमस्कार, नेपाल टाइम्स विशेषमा यहाँलाई हार्दिक स्वागत छ। देश यतिखेर बाढीको पीडामा छ। भोटेकोशीमा आएको बाढीका कारण यतिखेर रसुवा, नुवाकोट, धादिङ लगायतका धेरै जिल्लाहरूमा र ती ठाउँहरूमा असर पुगेको छ र यतिन्जेल हामीले यो कुराकानी गरिरहेको अवस्थामा करिब 550 नागरिकहरू मृत अवस्थामा भेटिएको सरकार पक्षले डेटा सार्वजनिक गरेको छ। अझै हराएका धेरै नागरिकहरू भेटिन सकेका छैनन्। भोटेकोशी नदीमा किन बाढी आयो, यसको पछाडि कारण के छ भन्ने विषयमा हामीसँग कुराकानी गर्नका लागि 30 वर्षभन्दा लामो समयदेखि हिमनदीको क्षेत्रमा काम गर्नुभएका एकजना विज्ञ हुनुहुन्छ, जो काठमाडौँ विश्वविद्यालयमा पनि लामो समय अध्यापनरत हुनुहुन्छ, प्राध्यापक डाक्टर रिजन भक्त कायस्थ। उहाँसँग हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। डाक्टर साहब, यहाँलाई नेपाल टाइम्समा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ नुवाकोटका विभिन्न बाढी प्रभावित क्षेत्रमा पुगेर आउँदाखेरि आजको दृश्य कस्तो देख्नुभयो?
आजको दृश्यबाट हामी के थाहा पाउन सक्छौँ भने बाढी चाहिँ नि अत्यन्तै ठुलो आएको रहेछ। हामी चाहिँ नि विदुरको यो देवीघाटबाट अलिकति तल चाहिँ नि हामीले गएर हेरेका थियौँ। त्यो ठाउँमा चाहिँ नि दुई चारवटा घरहरू रहेछन् र त्यहाँसम्म चाहिँ नि पानी आएको छैन। त्यो त्यहाँको पर्खालसम्म चाहिँ नि आयो, पर्खालभन्दा माथि आएन भनेर भन्नुभयो। तर त्यो भनेको पनि पुरै नदीको चाहिँ नि वारीपारी चाहिँ तन्न आएको रहेछ। त्यो चाहिँ नि अब हामीले फोटो खिचेका छौँ, फोटो र भिडियो पनि खिचेका छौँ। त्यसको चाहिँ नि अब अध्ययन गरेर कति जति त्यहाँ चाहिँ पानी आएको होला भनेर त्यो चाहिँ नि अनुमान गर्न बाँकी नै छ भनौँ।
तपाईँ भर्खरै नुवाकोटको बाढी प्रभावित क्षेत्रमा पुगेर आउनु भएको छ, के के पाउनुभयो ती प्रभावित क्षेत्र पुगेर आउँदाखेरिको तपाईँको अनुभव के छन्? आज
हामी विदुरको चाहिँ नि यो देवीघाट भन्ने ठाउँमा चाहिँ नि खोलाको नजिकै गएर चाहिँ हेरिरहेको थियौँ। त्यहाँ हामीले के पायौँ भने चार पाँचवटा घर चाहिँ त्यति त्यहाँको घरहरू चाहिँ सुरक्षित रहेछ। त्यो घरको सँगै चाहिँ जहाँ चाहिँ पर्खाल थियो त्यो पर्खालसम्म पानी आएको भन्ने हामीले थाहा पायौँ र हेऱ्यौँ पनि। र त्यो क्षेत्रमा चाहिँ नि पारीदेखि वारीसम्म टन्नै पानी आएको रहेछ। त्यो भनेको चाहिँ नि अब धेरै ठुलो चाहिँ नि त्यसबाट पनि थाहा हुन्छ। अनि अब अलिकति तल चाहिँ नि हामीले चाहिँ नि घरहरू चाहिँ नि सबै बगेको त्यस्तो पनि देख्यौँ। त्यसबाट हामीले के अनुमान गर्न सक्छौँ भने बाढी चाहिँ नि हामीले यो भिडियो फुटेजहरूमा देखाए जस्तै अत्यन्तै ठुलो आएको भन्ने चाहिँ नि हामीलाई चाहिँ नि महसुस भयो।
यो बुधबार आएको जुन बाढी छ, चीनको तिब्बत क्षेत्रबाट जुन ग्लेसियर पग्लियो अर्थात् हिम पहिरो गयो, यसका कारणले यो क्षति भयो भनेर धेरै कुराहरू आए। तपाईँ एउटा यही हिमनदी क्षेत्रमा लामो समय अनुभव बोकेको व्यक्ति, यसैमा तपाईँले पिएचडी पनि गर्नुभएको छ र यो सम्भावित हिम श्रृङ्खलाको विषयमा लामो अध्ययन गरेको व्यक्ति भएको हुनाले त्यो बुधबारको विस्फोट, बुधबारको विपत्तिको पछाडिको कारणहरू चाहिँ वैज्ञानिक आधारहरू के के रहेछन्?
यो बुधबारको जुन चाहिँ नि ठुलो बाढी आएको थियो नि, त्यसको चाहिँ नि मुख्य कारण भनेको हामीले चाहिँ सुरुमा त कुनै त्यहाँ हिमतालहरू फुटेर आएको हो कि भनेर अनुमान लगाएका थियौँ, किनभने त्यहाँ चाहिँ अति जोखिमयुक्त एउटा र सानातिना अरू हिमतालहरू चाहिँ थुप्रै थिए। पोहोर साल पनि त्यहीँ आएको र पोहोर साल आएको हिमबाढीपछि फेरि त्यो हिम पोखरीहरू भरिएको अवस्था थियो। तर सेटेलाइट इमेज र अरू अरू चाहिँ नि सूचनाबाट प्राप्त भएको जानकारी अनुसार चाहिँ नि त्यो होइन रहेछ र त्यहाँ नजिकै रहेको नेपालपट्टि रहेको हिमनदीको ठुलो टुक्रा चाहिँ नि खसेर तल आयो। त्यसपछि तल पनि हिमनदी नै थियो, जुन चाहिँ हामी डेब्रिस कभर्ड भन्छौँ। त्यसमा चाहिँ नि बरफ पनि हुन्छ, यो सानातिना चाहिँ हिम पोखरीहरू पनि हुन्छन् र डेब्रिस भनेको यो गेग्रानहरू पनि हुन्छ, त्यसमा चाहिँ चट्टानका मात्राहरू पनि हुन्छ। त्यहाँ चाहिँ बजारियो, बजारिएपछि त्यसले त्यहाँ पनि भएका सबै अवयवहरू चाहिँ नि र बरफहरू पगालेर भएको यो हिमपोखरीहरूको पानी पनि सबै सोहोरेर तल ल्याएको। तल ल्याउँदाखेरि पनि के भयो भने त्यहाँको चाहिँ नि भू बनौट अति भिरालो भएकोले अति तीव्र गतिमा चाहिँ आएर विनाशकारी बाढीको रूप लिएको भनेर हामी भन्न सक्छौँ।
तपाईँहरू जस्ता विज्ञहरूले पटक पटक यो हिमनदीहरू उच्च जोखिममा छन्, त्यो सर्वेले वैज्ञानिक आधारहरू प्रस्तुत गरेर तपाईँहरूले भनिरहनु भएको छ।
हजुर।
र यो कुराहरू पनि यो विभिन्न विश्व मञ्चहरूमा यो क्लाइमेट चेन्जको असर हो होइन, यसले यति समय क्षति हुनसक्छ भनेर चाहिँ तपाईँहरूले प्रक्षेपण पनि गर्नुभएको छ। अहिलेको यो बाढीमा चाहिँ कुन पक्षको बढी दोषी देख्नुहुन्छ कि यो साँच्चै क्लाइमेट चेन्जकै असर हो यो, यसलाई पूर्ण रूपमा त भन्न सकिन्छ?
अब दोषी भन्दा पनि हामीले चाहिँ नि जति गर्नुपर्ने हो सरकारी क्षेत्र र अरू क्षेत्रहरूबाट जति गर्नुपर्ने हो त्यति चाहिँ नि नगरेको प्रश्न देखियो। किनभने पोहोर साल पनि त्यही क्षेत्रमा बाढी आएको, ठुलो बाढी आएको, मिटेरी यो तिब्बत चाइना र नेपाल बिचको चाहिँ पुल पनि भत्किएको अवस्था थियो। र त्यति बेला पनि हामीले भनेका थियौँ कि त्यो क्षेत्र अति जोखिमयुक्त छ, त्यहाँ चाहिँ नि पूर्व सूचना प्रणाली स्थापना गर्नु पर्यो, त्यसको लागि धेरै खर्च पनि लाग्दैन। दुईवटा वाटर लेभल सेन्सर जल सतह मापन केन्द्र राख्ने र एउटा चाहिँ नि यो फिल्ड क्यामेरा भन्छौँ, CCTV जस्तो चाहिँ क्यामेरा राख्ने, त्यो भयो भने अलिकति चाँडै सूचना पाउँछौँ कि भन्ने हो। त्यो भनेको पोहोर साल भयो, अब यो यसपालि चाहिँ आइहाल्यो। अनि अर्को कुरा तपाईँले जुन भन्नुभयो नि यो जलवायु परिवर्तनको कारणले हो कि भनेर, त्यो चाहिँ डेफिनेटली हो। किनभने त्यति बेला चाहिँ यो जुन चाहिँ बाढी आयो बिहान, त्यसले पानी परेको पनि थिएन। अब 2-4 दिन अगाडि पानी परेको थियो होला, तर त्यसको चाहिँ नि यसमा चाहिँ त्यति असर पर्दैन। र अब यो के हुन्छ भन्दाखेरि हिमनदी पग्लिँदाखेरि अहिले चाहिँ अब बिहान पनि चाहिँ अलि न्यानै हुन्छ, पानी नपर्दाखेरि न्यानो हुँदाखेरि हिमनदीको बरफहरू पग्लेको अवस्था हुन्छ। पग्लेपछि त्यो बिस्तारै तल जान्छ। तल जाँदाखेरि त्यहाँ चाहिँ अब हिमनदीहरूमा चाहिँ नि क्रेभास, यो चिरा चिरा परेको हुन्छ। चिरा चिरा परेको ठाउँबाट पानी यो जुन चाहिँ हिमगलन भएर बनेको पानी भित्र जाँदाखेरि त्यसले चाहिँ नि हिमनदीको टुक्रा चाहिँ नि बनाउन सक्छ। ठुलो हिमनदीको बरफको टुक्रालाई चाहिँ टुक्र्याउन सक्छ भनौँ न। त्यस्तो टुक्रिएर चाहिँ नि यो तल खस्यो। तल खस्दाखेरि पनि फेरि तल पनि हिमनदी नै छ, त्यो चाहिँ डेब्रिस कभर भयो। त्यहाँ भएको बरफ पनि तल ल्याएर तल आएपछि के हुन्छ, फेरि त्यो बरफको रूपमा बस्दैन, तल चाहिँ नै तापक्रम बढी हुन्छ त्यो। अनि एउटा त अब माथिबाट आएको बज्रिएपछि बरफ चाहिँ पानीमा परिणत हुने भयो, तल भएको बरफ पनि उसले ल्याएको भएर सबै चाहिँ नै पानीमा परिणत भएर ठुलो बाढीको रूपमा आएको चाहिँ हो।
जस्तो तपाईँले अघि पनि भन्नुभयो नि सरकार पक्षले अलिकति ध्यान नदिन सकेका हो कि भनेर, यसअगाडि परराष्ट्र मन्त्री समेत रहनुभयो कि सांसद डाक्टर आरजु देउबा राणाले संसदमा बोलेको क्लिप्स यतिखेर भाइरल छ कि होइन, एकदम चर्चामा पनि छ कि उहाँले बोलेका कुरा जो हामी ग्लोबल वार्मिङको एकदम उच्च जोखिममा छौँ, यो क्लाइमेट चेन्जले गर्दाखेरि हाम्रा हिम सतहहरू चाहिँ एकदमै उच्च जोखिममा छन्। पटक पटक संसदमा यस्ता कुराहरू उठ्छन् होइन, सरकारी पक्षले त्यो तत्परता किन दिन सकेका छैन होला?
उठ्छन्।
अर्थात् यसमा हाम्रो अलिकति त्यो सेन्सिटिभिटी हुन्छ नि, त्यसको अलिकति महसुस गर्न नसक्या हो नेपाल पक्षले।
हजुर, त्यो चाहिँ नि हामीले डेफिनेटली त्यही भन्नुपर्ने हुन्छ। किनभने अब त्यत्रो घटना भइसक्यो, पोहोर साल पनि त्यही ठाउँमा भएको, यसपालि पनि त्यही ठाउँमा भयो। अहिलेसम्म चाहिँ नि सरकारी निकायले हिमनदी विज्ञलाई बोलाएर अब के गरौँ, के भएर त्यस्तो भएको हो भनेर चाहिँ अहिलेसम्म चाहिँ भनेको अवस्था छैन। र यहाँ बजारमा चाहिँ नि विभिन्न हल्लाहरू अझै आइराखेका छन्। सुरु सुरुमा चाहिँ नि अब हिमनदी यो हिमताल नै फुट्यो भनेर भनेको, हिमताल फुटेको चाहिँ होइन। र अरूहरूले चाहिँ फेरि अरू विभिन्न प्रकारका कुराहरू आइरहेछन्। त्यसमा चाहिँ सरकार पक्षले हामी जस्ता हिमनदी विज्ञहरूलाई बोलाएर भनेको भए चाहिँ नि यो चाहिँ एकदम स्पष्ट यथार्थ के हो भन्ने चाहिँ बुझिन्थ्यो।
यथार्थ के हो भन्ने कुरा
र अब के गर्नुपर्छ त, अझै चाहिँ गर्न बाँकी छ। मैले अहिले भर्खर चाहिँ हामी त्यहाँ जाँदाखेरि नै चाहिँ साथीलाई सोधेका थियौँ, त्यहाँ चाहिँ ड्रोन उडायो भन्ने चाहिँ सुनेको थियौँ। ड्रोन उडायो त भन्दाखेरि माथि चाहिँ उडायो कि उडाएन भन्दाखेरि माथि त उडाएको छैन। अनि माथि नउडाइकन त्यो तल होइन, त्यो भनेर भएन नि त।
चिन पक्षमा त उडाउन पाइँदैन नि त नेपालबाट फेरि होइन, त्यो नउडाइकन।
त्यो त अब नेपाल सरकारले चिन सरकारलाई चाहिँ नि अनुरोध गरेर त्यो त गर्नु पर्यो। त्यति 4-5 किलोमिटरको एरियामा चाहिँ नि ड्रोन सर्वे गरी पाऊँ भनेर भन्नु पर्यो नि त। यस्तो विपदको अवस्थामा त चिन सरकारले पनि मान्छ होला।
म यो ट्रान्सबाउन्ड्री इस्युजको विषयमा चाहिँ चिन पक्षले सूचना दियो दिएन भन्ने कुरा म दोस्रो क्वेसनमा आउँछु।
किनभने
त्योभन्दा अगाडि चाहिँ तपाईँले अघि उठाउनु भएको एउटा विषय यो सँगसँगै जोडाउँ जस्तो लाग्यो। जस्तो के भन्नुभयो भने तपाईँले हाम्रो नेपाल पक्षमा यो विपद पूर्व सूचना प्रणाली अलिकति यथेष्ट भएन, पर्याप्त भइदिएन, जसका कारणले हाम्रो यो क्षति धेरै भोग्नु पर्यो भन्ने खालको कुरा गर्नुभयो नि। तपाईँले अहिले त्यहाँ गएर बुझ्दाखेरि हाम्रो सूचना प्रणालीको वर्तमान अवस्था चाहिँ कस्तो रहेको पाउनुभयो त?
होइन, हाम्रो सूचना प्रणाली चाहिँ नि नेपालपट्टि चाहिँ नै राम्रो छ भनौँ न। अब त्यहाँ चाहिँ बोर्डर एरियामा पनि राखेको हो, त्यो पनि चाहिँ बाढी आउने बित्तिकै बगायो र तल्लोपट्टि पनि बगायो। 5-6 वटाले चाहिँ नि सूचना चाहिँ नि बाढी आउन अगाडि बगाउन अगाडिसम्म दिएको थियो। त्यो चाहिँ नि एउटा अहिले पहिलाको जल तथा मौसम विज्ञान विभागको अहिले नयाँ केन्द्र जलविज्ञान केन्द्रले चाहिँ नि निकालेको रिपोर्टमा छ। तर त्यो भन्दा भन्दै पनि हामीले चाहिँ नि गर्नुपर्ने भनेको के हो भने जलमापन केन्द्र चाइनापट्टि चाहिँ नि राख्न नसके तापनि टाढाबाट हेर्नको लागि फिल्ड क्यामेरा त राख्न सक्छौँ नि, सिसिटिभी जस्तो चाहिँ राख्न सक्छौँ नि। त्यो राखेको भए चाहिँ अलिकति 10-15 मिनट भए पनि अगाडि चाल पाउँछ कि, त्यसले गरेर तल चाहिँ सूचना प्रवाह गर्न सकिन्छ। अब अस्ति बुधबारको केसमा के भयो भन्दाखेरि बाढी चाहिँ रसुवागढीमा आएपछि मात्र चाहिँ नेपाल पक्षले थाहा पायो, त्यसपछि पूर्व सूचना पठाएको त हो, तर त्यो ढिलो भयो, ढिलो भएर
ढिलो भयो, एकैचोटि आइहाल्यो कि तीव्र गतिमा बाढी आइहाल्यो।
बाढीको वेग पनि चाहिँ अति भयो, पहिलाको भन्दा नि धेरै भयो। धेरै भएको कारण चाहिँ माथिबाट धेरै बरफ खस्यो, धेरै सोहोरेर ल्याएको भएर अति उग्र रूप लिएको भन्नु
जस्तो धेरैले यतिखेर के भन्छन् भने चीन पक्षले पूर्व सूचना पाए पनि नेपाल पक्षलाई दिएन भनेर कतिले अफवाह पनि फैलाए, कतिले भने, त्यो कुरालाई चीन पक्षले खण्डन पनि गरेको छ। तपाईँ विज्ञको हिसाबले यो कुरा मान्नुहुन्छ?
हो। त्यो चाहिँ नि अब अफवाह फैलाएकै भन्नुपर्छ, किनभने त्यहाँ चाहिँ नि कुनै पूर्व सूचना दिने प्रणाली स्थापना गरेको थिएन। चिनतर्फबाट पनि नेपालतर्फबाट पनि त्यहाँ चाहिँ कुनै बस्ती थिएन, बस्ती नभएको भएर त्यहाँ चाहिँ त्यस्तो केही गरेको छैन। र नेपाल पक्षमा चाहिँ नि यो स्याफ्रुबेसीभन्दा माथि रसुवागढीतिर मात्र चाहिँ नि भएको, रसुवागढी र तल चाहिँ नि स्याफ्रुबेसीमा पनि छ, त्यस्तोहरूमा मात्र चाहिँ नि डाटा आएको हो, त्योभन्दा माथि चाहिँ राखेको थिएन। तर राख्नुपर्ने हो, चीन सरकारलाई अनुरोध गरेर भए पनि राख्नुपर्ने, अथवा चाहिँ नि जलसतह मापन केन्द्र चाहिँ राख्न नसके तापनि पहाडमा चाहिँ नि क्यामेरा त राख्न सकिन्छ, त्यो नेपालपट्टि नै पर्छ। अहिले जुन चाहिँ फुटेर आएको चाहिँ हिमनदी चाहिँ त्यतापट्टि चाहिँ एउटा ठुलो क्यामेरा राखेको भए चाहिँ 10-15 मिनट भए पनि वाटर लेभल थाहा हुन्छ, अथवा त्यो ठुलो बाढी आएको त त्यति बेलै थाहा हुन्छ नि, 10-15 मिनट अगाडि थाहा हुन्छ नि भन्ने चाहिँ मात्र कुरा हो।
त्यो रिभरको वाटर लेभल भयो भने थाहा हुन्थ्यो है। जस्तो यो ग्लोबल वार्मिङको कारणले नै यो भयो, यो हामीले चाहिँ वातावरणको विषयमा हाम्रो विश्व मञ्चहरूमा ठुल्ठुला कुराहरू उठ्छन् होइन।
हजुर
प्रत्येक वर्ष एकदम धेरै ठुला राष्ट्रहरूले चाहिँ यसको क्षति कार्बन उत्सर्जन गरेका छन्, त्यसको असर नेपाल जस्ता हिम श्रृङ्खला भएका देशहरू बढी यसको चपेटामा परेका छ भनेर भन्छन्।
हजुर हजुर
यो विश्व मञ्चमा गम्भीर रूपमा कुरा उठाइन्छ, उठेको छ पनि भनिन्छ, तर कार्यान्वयन पक्ष एकदमै फितलो छ र नेपाल जस्ता कमजोर मुलुकहरू जहिले पनि जोखिम मुलुकहरू थप क्षति बेहोर्न बाध्य हुन्छन् होइन।
हजुर जोखिम बाध्य छन्। हजुर हजुर
हामीले यो अलिक शक्तिशाली मुलुकहरूले अर्थात् विश्वका फोरमहरूले चाहिँ यस्तो कुराहरूमा कति बढी अझै बढी सेन्सिटिभिटी ख्याल गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो चाहिँ डेफिनेटली गर्नुपर्ने हो र अलिअलि भइराखेको पनि छन्, पटक्कै नभएको चाहिँ होइन। अब यही हिमतालहरू नेपालमा चाहिँ तपाईँले त्यो पनि भनौँ कि नेपालमा हिमतालहरू 2023 सम्मको डाटा अनुसार नेपालमा 2374वटा हिमतालहरू छन् र हिमनदी चाहिँ नि 3800 भन्दा बढी छन् र त्यो सबै चाहिँ नि जोखिमयुक्त भन्नु पर्यो अब हामीले, किनभने पहिला चाहिँ हामीले हिमतालहरू मात्र जोखिमयुक्त भनेका थियौँ होइन, तर अब हिमनदी पनि देखियो, किनभने हिमनदी पनि यो जलवायु परिवर्तनले गरेर हिमनदीमा चाहिँ हिमगलन धेरै भएर पानीभित्र छिरेर टुक्रा भएर आउने चाहिँ प्रणाली चाहिँ अब अहिले चाहिँ देखिन थाल्यो। त्यसैले अब त्यसमा चाहिँ गर्नुपर्ने हो। र यस्तै सिलसिलामा हालसालै नेपाल सरकारले ग्रिन क्लाइमेट फन्डबाट झन्डै चाहिँ 50 मिलियन जति आएको, त्यो चाहिँ अब कार्यान्वयन पछि चाहिँ हाम्रो नेपालमा चाहिँ अलि अहिले यो मन्त्रालयहरू पनि चाहिँ यताउता परेको भएर चाहिँ कार्यान्वयनमा चाहिँ गएको छैन। त्यो गरेको भए पनि त्यो चाहिँ अलि छिटो गरेको भए पनि चारवटा हिमतालको त्यो प्रोजेक्टबाट चारवटा हिमतालको सतह, पानीको सतह घटाउने भन्ने छ कि, अनि घटाउने र साथसाथै उच्च पहाडी क्षेत्रमा जलमापन केन्द्रहरू राख्ने, यो मौसम केन्द्रहरू राख्ने भन्ने चाहिँ छ। अब त्यो प्रोजेक्टकै जति सक्दो छिटो अगाडि बढाएर अब आउने विपदहरूलाई चाहिँ न्यूनीकरणतिर चाहिँ लाग्नु पर्यो।
जस्तो यो यस्ता विश्व मञ्चहरूमा लस एन्ड ड्यामेजको विषयमा, त्यसको क्षतिपूर्तिको विषयमा पनि एकदमै धेरै कुराकानीहरू उठिरहेको हामी सुन्छौँ होइन, मिडियाहरूमा पनि थाहा पाउँछौँ। अनि नेपाल जस्तो मुलुकले यस्तो खालको विपत्ति पर्दाखेरि धेरै क्षति बेहोरेको छ होइन।
हजुर
अब यति धेरै क्षति बेहोरेको छ कि त्यो भौतिक संरचनाहरू निर्माण गर्न हाम्रो आन्तरिक स्रोतले भ्याउँदैन।
हजुर भ्याउँदैन। हजुर
अनि जहिले पनि हामी यस्तो क्षति हुँदाखेरि विदेशीसँग, दात्री निकायहरूसँग हात पसार्नुपर्ने बाध्यता, तर हाम्रो हकको कुरो लस एन्ड ड्यामेजको विषयमा चाहिँ हामी कहिले पनि बलियो ढङ्गले विश्वमञ्चमा उभिन नसकेको हो या हामीलाई शक्तिशाली राष्ट्रहरूले अलिक हेपेको हो?
हजुर हजुर हजुर
तपाईँले यो विषयमा के बुझ्नुहुन्छ?
होइन, यो लस एन्ड ड्यामेजको कुरा चाहिँ नि पोहोर साल मात्र चाहिँ नि यो फर्मलाइज भयो, अहिलेसम्म कसैलाई दिएको छैन जस्तो छ मलाई जहाँसम्म जानकारी छ। अब त्यो चाहिँ हुँदैछ भनेर सुनेको हो पोहोर साल पनि।
अब यो केस चाहिँ हामीले डेफिनेटली यो पनि राख्नु पर्यो। र पोहोर साल पनि यस्तै बाढी आएको थियो यही यो रसुवागढीमै, र त्योभन्दा पहिला पनि 16 अगस्त 2024मा पनि यो खुम्बुको थामे क्षेत्रमा चाहिँ नि त्यहाँ चाहिँ हिमताल विस्फोटन बाढी नै हो त्यो आएको थियो।
खुम्बु रिजन थामे हो।
त्यसको चाहिँ नि गर्ने भन्ने चाहिँ नि सुनेको थिएँ। अब त्यो कहिले चाहिँ नि हामीले चाहिँ नि राख्ने हो र उता विश्व मञ्चले चाहिँ त्यसलाई चाहिँ स्वीकृत गरेर कहिले त्यो पैसा दिने हो त्यो चाहिँ नि अझै चाहिँ नि जानकारीमा छैन भनौँ न अहिले।
जस्तो प्राकृतिक विपत्ति रोक्न त सकिँदैन, तर यसबाट उत्पन्न हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ होइन।
हजुर, क्षतिलाई न्यूनीकरण।
तपाईँ आफैले यति धेरै हिमशृङ्खलाहरूको अध्ययन गर्नुभएको छ, लामो अनुभव छ। तपाईँको अनुभवले हामीले यस्तो प्राकृतिक विपत्तिको परेपछि कसरी क्षति न्यूनीकरण गर्न सकिन्छ होला, त्यसका लागि हामी नागरिक तह, राज्य पक्ष कसरी तदारुकताका साथ काम गर्नुपर्छ होला जस्तो लाग्छ?
अब यस्तो विपदबाट हुने क्षति न्यूनीकरण गर्नलाई सर्वप्रथम त अब यो पूर्व सूचना प्रणाली नै चाहिँ सशक्त रूपमा राख्नुपर्ने हुन्छ। अब पूर्व सूचना प्रणाली भन्दाखेरि चाहिँ वाटर लेभल चाहिँ मेजर गर्ने र फिल्ड क्यामेरा राख्ने र हुने ठाउँमा अथवा सकेसम्म चाहिँ एउटा मौसम केन्द्र पनि राख्ने जसले चाहिँ हिउँको मापन पनि गरोस्, किनभने नेपाल जस्तो ठाउँमा अति हिमपात भएर पनि दुर्घटनाहरू भएको छ। जस्तै 2014मा चाहिँ ठुलो हिमपात भएर चाहिँ धेरै पर्यटकहरू चाहिँ मृत्यु भएको थियो। त्यसैले अब त्यस पहिला त पूर्व सूचना प्रणाली राख्नु पर्यो। त्यो पनि कहाँ भन्दाखेरि जहाँ चाहिँ हिमनदीबाट पग्लेर आएको पानी बग्ने, जस्तै अब यो रसुवागढीको भयो, त्यस्तै चाहिँ तातो पानी कोडारीको तातो पानीमा पनि त्यहाँ पनि धेरै यस्ता बाढीहरू आइसकेका छन्। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ सबै चिनबाट बगेर आउने भनौँ न अथवा नेपालबाट बगेर आएका यस्ता हिमनदीबाट आएको पानी बग्ने नदीहरूमा पनि राख्नुपर्ने हुन्छ। त्यो राख्यो भने अलिकति भए पनि क्षति न्यूनीकरण गर्न सकिन्छ। अर्को कुरा चाहिँ अब तटीय क्षेत्रमा जस्तै त्रिशुलीको भयो होइन, अब रसुवागढी एरियामा भयो, त्यस्तोमा चाहिँ नि अलिकति तटीय क्षेत्रमा चाहिँ बस्ती चाहिँ अलि टाढा टाढामा मात्र चाहिँ बसाउनु पर्यो।
जुन जोखिम एरियाहरू छन् ती एरिया,
त्यसलाई चाहिँ डिमार्केट गरेर यति यति लाइनमा चाहिँ नि यो बस्ती बसाउनु हुँदैन भनेर चाहिँ अब चाहिँ भन्नुपर्ने अति आवश्यक देखियो।
जस्तो हाम्रो यो पर्वतमालाका यी हिम श्रृङ्खलाहरू जतिसुकै बेला हाम्रो चुनौतीमा छन्, यसले सङ्कट निम्त्याउन सक्छन् भनेर तपाईँले भनिरहनु भएको छ, तपाईँको अध्ययनको निष्कर्ष पनि त्यो छ।
हजुर,
हामी थप कस्तो खालको सङ्कटमा यी हिम श्रृङ्खलाहरूबाट परिरहन्छौँ, भविष्यमा यसको सम्भावित जोखिमहरू के आङ्कलन गर्न सकिन्छ?
अब यो चाहिँ विगत 3 वर्षको विपत्ति हेर्दाखेरि 24, 25 र अहिले 26मा पनि चाहिँ यो हिमबाढीहरू आएको भयो। त्योभन्दा पहिला पनि यो मुस्ताङमा चाहिँ आएको थियो, त्यो पनि हिमबाढी यो जलवायु परिवर्तनले नै भनेर भन्नुपर्ने हुन्छ। त्यसैले अबदेखि फेरि अब अर्को साल त फेरि योभन्दा अलि भयानक हुन सक्ने चाहिँ नि अनुमान लगाउन सकिन्छ, किनभने यो एल निनो यो वर्ष सुरु भयो, यसपटक चाहिँ अलिकति पानी कम भयो, अब अर्को वर्ष चाहिँ पानी धेरै कम हुन्छ तर तापक्रम धेरै वृद्धि हुन्छ। धेरै वृद्धि हुँदाखेरि यस्तो चाहिँ हिमताल फुट्ने र अहिले त पहिला हामीले चाहिँ भनिराखेको चाहिँ हिमताल फुटेर आउने बाढी भनेको अब त हिमनदी पनि टुक्रा भएर खसेर ठुलो बाढी आउने रहेछ भन्ने यसबाट ज्ञान दियो, यसबाट देखियो।
ए भोटेकोशी प्रकरणले देखियो।
त्यसैले अब त्यस्तो हिमनदी त हामीसँग 3800वटा छन्। त्यसैले अब त्यस्ता हिमनदीय क्षेत्रहरूमा पूर्व सूचना प्रणाली दह्रो रूपमा राख्नै पर्यो र तटीय क्षेत्रमा भएका बासिन्दाहरूलाई पनि चाहिँ सजग गराउनु पर्यो, सकेसम्म बस्तीहरू अलि उच्च भागमा मात्र बसाउन लाग्नु पर्यो।
अब मेरो अन्तिम जिज्ञासा, हरेक विपत्तिले एउटा पाठ पढाएर जान्छ कि यो भोटेकोशीको विपत्तिबाट हामी नेपालीलाई र अलिक बढी जिम्मेवार राज्य पक्षलाई के कुरामा बनाएको छ र बनाउनुपर्छ, हामीले पाठ सिक्नुपर्छ जस्तो लाग्छ यहाँ?
हजुर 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 हो। अब यसमा चाहिँ सर्वप्रथम हामीले भन्नुपर्ने चाहिँ नि हिमनदी, हिमताल र यो उच्च पहाडी क्षेत्रको चाहिँ मौसमको चाहिँ नि अध्ययन अनुसन्धान राम्रोसँग गर्नु पर्यो। हामीले चाहिँ अहिलेसम्म चाहिँ राम्रोसँग गरेको अवस्था छैन। जल तथा पहिलाको जल तथा मौसम विज्ञान विभागले गरिराखेको हो, त्यो पनि पर्याप्त थिएन। हामीसँग चाहिँ 3000 भन्दा माथि चाहिँ यस्ता केन्द्रहरू एकदम थोरै छन्। अब यस्तो जल सतह चाहिँ माथिल्लो क्षेत्रमा चाहिँ त्यति नापिँदैन, तल मात्र नापिन्छ, तल मात्र नापेर हुँदैन, त्यसैले माथि पनि नाप्नु पर्यो। अर्को कुरा चाहिँ नि अब यस्तो हिमनदीय क्षेत्र भनौँ न, हाम्रो नेपाल पूर्वदेखि पश्चिमसम्म धेरै छन्, त्यस्तोहरूमा भएको हिमनदीको चाहिँ राम्रो हिमनदी हिमतालको राम्रो अध्ययन अनुसन्धान गरेर तलकोलाई पनि तल बस्ती भएकाहरू ठाउँमा पनि सबै चाहिँ सचेत गराउनु पर्यो।
अर्को कुरा चाहिँ ठुल्ठुला पूर्वाधारहरू जस्तै जलविद्युत केन्द्रहरू बनाउने बेलामा पनि उहाँहरूलाई पनि जिम्मेवार बनाउनु पर्यो र माथि के भइराखेको छ त्यो पनि चाहिँ अध्ययन अनुसन्धान गराउनु पर्यो। माथि तलको चाहिँ नदीको प्रवाह मात्र हेरेर भएन, माथिको उद्गम स्थलमा के छ, त्यहाँ चाहिँ पर्माफ्रस्ट छ कि हिमनदीहरू छन् कि, हिमनदी छन् भने पनि कस्ता हिमनदीहरू छन्, त्यो टुक्रा भएर अहिलेको जस्तो चाहिँ आउने सम्भावना छ कि छैन, हिमताल छ भने कत्रा हिमतालहरू छन्, कस्तो अवस्थामा छन्, फुटेर आयो भने कहाँ के के चाहिँ हुनसक्छ, क्षति पुर्याउन सक्छ, त्यस्तो विस्तृत अध्ययन अनुसन्धान चाहिँ गर्न अति आवश्यक देखिन्छ।
हुन्छ डाक्टर साहब, यहाँले एकदमै व्यस्त समयको बावजुद पनि फिल्डबाटै आएर नेपाल टाइम्सको अफिसमा आएर यो आफ्नो अनुभवहरू सेयर गर्ने यो जुन जमर्को गरिदिनु भयो त्यसका लागि हामी आभारी छौँ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, केही कुरा चाहिँ भन्ने चाहिँ मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रिजन भक्त कायस्थ। 30 वर्षभन्दा लामो समयदेखि नेपालका हिमनदीको अवस्थाको बारेमा जानकारी लिएर विभिन्न सञ्चार माध्यममा र पटक पटक सरकारी कार्यक्रमहरूमा पनि आफ्ना अनुभवहरू सेयर गरिरहनु भएको थियो। र आज भर्खरै मात्र उहाँ यो भोटेकोशी बाढी प्रभावित क्षेत्रमा पुगेर आउनुभएका एक विशेषज्ञका कुराकानीहरू हामीले यो नेपाल टाइम्स विशेषमा यहाँहरूलाई साझा गर्ने जमर्को गऱ्यौँ। यहाँहरूले नेपाल टाइम्स हेर्दै गर्नुहोला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला। नमस्कार।